एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु धेरै दिनपछि आज चाहिँ भ्लग लिएर साथीहरू है। कति अब जानकारीमूलक भिडियो मात्रै लिएर आएको थिएँ नि त, अनि आज चाहिँ म भ्लग भिडियो लिएर आएको छु। अनि के छ, सन्चै हुनुहुन्छ होला सबैजना मेरा युट्युब फ्यामिलीहरू है। म पनि यहाँ सन्चै छु आज पनि है। अनि न्यू डे न्यू भ्लगमा स्टार्ट गरिसकेको छु भ्लग चाहिँ आजको है। अनि आज चाहिँ यता हेर्नुहोस् न, मेरो छाना अघि हावा आएर भत्काइदियो। यहाँ माथिको छाना सबै हावा, अनि अझै पनि हावा चलिरहेछ। आगो चाहिँ अघि आगो सागो फुकेर म चाहिँ के भन्छ यहाँ तल कविता दिदीकोमा उहाँको पाठा पाठी जन्मेको छ पाठा। अनि दिनको कुरा गर्नुपर्दा चाहिँ अलिअलि घाम लागिरहेछ, अनि हावाहुरी चलिरहेछ, घाम चाहिँ लागि नै रहेछ है। अनि अब चाहिँ म त्यहाँ तल सुँगुर हेरिदिनु। हावा कस्तो बेसकन चलेको साथीहरू। छोरालाई घरमा एक्लै छोडिराखेको, अनि उहाँ चाहिँ मेरो नानी र उहाँको नानी चाहिँ सँगै छ नि त। उहाँको नानी र मेरो नानी चाहिँ एउटै स्कुलमा छ। अनि उहाँले चाहिँ आज म ल्याइदिन्छु नानी, तिमी मेरो सुँगुर एकछिन एकछिन हेरिदेऊ है, बिहाको छ, सानो छ, हिजो मात्र बिहाको राति। अनि त्यसैले त्यही भनेर हुन्छ म हेरिदिन्छु तपाईँको सुँगुर, नानी ल्याउनु जानुहोस् है भनेर मैले चाहिँ उहाँलाई पठाएँ। अनि उहाँको सुँगुर हेर्न आएको। उहाँको फर्म चाहिँ यहाँ हो, हाम्रो उता माथि, उहाँको यहाँ, यो अर्कैको फर्म, यो कमला दिदीको फर्म, यो चाहिँ कविता दिदीको फर्म, यो लाइन। अनि सुँगुर ब्याएर ओछ्यान सोछ्यान लिएर राति आउनु भएको थियो। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ क्या साथीहरू, लास्टै अप्ठ्यारो छ। सुँगुर मस्त सुतिरहेछ सुँगुर त, लक्षण सुँगुर रहेछ हेर्नु त, यस्तो राम्रो रातै रातो, माउ पनि रातो, अनि सबै पाठाहरू पनि रातै रातो, कुनै कालो छैन, कुनै कालो छैन। ऊ त्यो एउटा चाहिँ उसको बाबा जस्तै छ, सेतो र कालो। यो पनि हाम्रो पहिलाको थियो नि मेरो वीर हो, त्यही हो, त्यसकै बच्चाहरू है साथीहरू, हाम्रोमा भएको पहिलाको वीरकै बच्चाहरू है यिनीहरू पनि। यस्तो राम्रो राम्रो ब्याएको छ। अनि यहाँ कविता दिदीले चाहिँ यो फर्ममा चाहिँ सबै यस्तै माउहरू मात्रै पाल्नुहुन्थ्यो। एउटा खोर अनि दुईवटा खोर, तिनवटा चारवटा खोरमा चारवटा तिनवटा माउ थियो, तर दुईवटा माउ चाहिँ अत्कालमा अस्ति रोगले मऱ्यो। अनि यो अहिले चाहिँ यो एउटा माउ चाहिँ बाँचेर धन्न ब्यायो। अब यति मात्रै भए पनि त साथीहरू कति आश हुन्छ होइन। अब 10वटा ब्याएको छ, एउटा पनि मरेको ब्याएन, सबै 10वटा राम्रै ब्याएको छ, राम्रै छ अहिलेसम्म। अब यति मात्रै हुर्किदियो भने पनि त्यो अस्ति मरेको उसको पनि डबल निकाल्छ क्या साथीहरू होइन त। अनि त्यही हो, अब राम्रै रहेछ। अब म फेरि घर जानुपर्ने हुन्छ। अब दिदी आउने बेला भयो होला, दिदी आफै आएर हेर्नुहुन्छ। अनि हेर्नुहोस् न कति हेल्दी हेल्दी सुँगुरको बच्चा जन्माएको छ। अनि सबै माउपट्टि गएछ है, त्यही हो। अनि यता माथि अर्कै फर्म छ। अनि यहाँ चाहिँ अलिक अप्ठ्यारो छ क्या, बाटै छैन, यस्तो बाटो छ क्या कस्तो। यो पहिला खोर बनाउँदा यो अर्काको खोर हो, यो अर्कैको खोर कविता दिदीहरूले किन्नुभएको, किन्नुभन्दा पनि उहाँहरूले पहिलाको सालमा रोग गएर यो ढलान चाहिँ नफुटाइदिएको, यो मुनिको ढलान गरेको चाहिँ अरू चाहिँ सबै भत्काएको थियो। अनि फेरि कविता दिदीहरूले चाहिँ यही जग्गामा बनाउनु भएको कि यो बाँस सास गरेर यो मुनिको ढलान कस्तो ठाउँमा बनाएको बनाएको हेर्नुहोस् न कति अप्ठ्यारो, बाटै छैन। यो बाटो भनेको कुलो हो यो त। अनि त्यही हो, अब राम्रै छ। म चाहिँ गएँ है। कमै फर्म छ, यो पनि नयाँ फर्म भइहाल्यो कमला दिदीहरूको। हाम्रो माथि यता पनि फर्म। कुखुरा निकालेको बाहिर, फेरि कुखुरा थपियो है साथीहरू। छोरा माथि उठेछ, मामा मामा भन्दैछ। आए छोरा आए एकछिन ल। यो चाहिँ सबै गिरिराज कुखुरा है, अस्तिको अगाउटे ऊ त खोरभित्र छ, यो चाहिँ पछौटे फेरि ल्याएको नि 18वटा ल्याएकोमा दुईवटा चाहिँ एउटा बिरालोले खायो। चाहिँ 0 नम्बरी दाना है, फिटको दाना। ल यहाँ ठुल्ठुलो खालको चाहिँ यहाँ साइड खोरमा लगाइदिएको, यत्रो यत्रो भइसक्यो, ठुलो खालको चाहिँ
Hello hello
ठुलो भइसकेको छ
hello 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 hello
है।
hello hello
हाम्रो फर्म चाहिँ कम्प्लिट भइसक्यो साथीहरू है। टनेला सनेला पनि हालिसक्यो हो, हेर्नुहोस् टनेला पनि हाल्यो। अब पाठाहरू पनि लगभग लगभग छुट्याउने बेला हुनु लागिसक्यो। अघि मैले चाहिँ दाना हालिसकेँ आजको चाहिँ। अब शनिबार छुट्टै हाल्ने भनेको। माउ हेर्नुहोस् न बिचरा कति सानो भएको है। अनि टनेला पनि हाल्यो। टनेला पनि कति महँगो, 5000 यति जब टनेलालाई पनि। धेरै पछि फर्मतिर को भ्लग बनाउँदैछु, कति दिन भयो नि त फर्मको भ्लग नबनाएको। अनि दाना अघि हालिसकेको, खोर पनि सफा गरेको, तर हेर्नुहोस् न दाना पनि खाइसकेछ। अनि सुँगुरहरू सेतो सुँगुर लास्ट फोहोरी हुने कि, अहिले पानीले छेपिदियो, अहिले फोहोर बनाइहाल्छ। यताहरू पनि यिनीहरू पनि दाना खाइसकेछ है।
hello,
यता पनि खाएर कुनै सुतिसक्यो, कुनै डुल्दैछ, कुनै खाँदैछ, यस्तै छ साथीहरू।
good morning.
अनि यहाँ चाहिँ पानीले आज बल्ल बल्ल पानी सफा गरेको, बाहिर चाहिँ सफा, भित्र चाहिँ अहिले सोऱ्यो अहिले सफा। कोरियातिर के ठुलो फर्ममा हुन्छ नि, यताबाट सोर्दै आयो फेरि यता त अघि नै जस्तोको तस्तै हुन्छ भन्थ्यो, त्यस्तै अघि मात्रै सोरेको फेरि आची गरिसकेको छ। अनि एक घन्टा पनि भएको छैन सोरेको, अनि के भन्नु र हौ, यस्तै छ साथीहरू। अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। अनि यहाँ माउ बच्चा दाना खाँदैछ। यो बच्चाहरूलाई चाहिँ हामीले यो पाठाहरूलाई चाहिँ यतापट्टि सार्ने विचार गरेका छौँ। यो खोरमा सफा चाहिँ गरिसकेको छ। अब फेरि एकचोटि पानीले मजाले सफा गर्ने, अनि यहाँ भाटा लाउने, भाटा लाएर त्यो बानबुन गरेर चाहिँ टक्क यहाँ राख्ने त्यो पाठाहरूलाई चाहिँ भन्ने सोचेको छौँ।
कस्तो छ भने चटक्क जान्छ। थाहा छ अहिले मैले के गरेँ?
किनभने अब माउ एकदमै सिकुटे, एकदमै सिकुटे भइसकेको छ। हेर्नुहोस् यी हड्डी देखिन थालेको छ बिचरा मेरो माउको।
रुन्छु।
तर के समस्या छ भने अब फेरि यो छुट्टै माउ बच्चा छुट्टै हालेपछि चाहिँ भाले खोजिहाल्छ नि त लगातार, त्यहाँबाट चाहिँ भाले नपाउने भनेर अलिक समस्या छ है साथीहरू।
ए
हेर्नुहोस् न, अहिले सबै प्रायः सबैले दाना खान थालिसकेको छ पाठाहरूले, सबैले।
लकी हानेको कि सबैलाई ककी हानेर पठाइदियो अनि मजा आयो।
अनि पाठाहरू पनि यति राम्रो राम्रो भएको छ, कुनै कुनै चाहिँ सिकुटे भएको छ, कुनै कुनै चाहिँ राम्रो छ।
त्यो पनि दुईचोटि।
दाना खानेहरू चाहिँ यो भाले कति कराउँछ, यो अगाउटे भाले एउटा बाँकी छ साथीहरू। मेरो कुखुरा हेर्नुहोस् है कति ठुलो छ, एउटा मात्रै बाँकी छ, अरू सबै खाइसकियो। अनि यतापट्टि ए चुप उजा कति कराउँछ भ्लग बनाएको बेलामै, भिडियो बनाएको बेलामै कराउनु पर्ने। यहाँतिर चाहिँ खोर सोर रेडी भएको छैन। अब अलकत्र यस्तो अलकत्राको ड्रम लिएर फुटाएर यस्तो ल्याएर चाहिँ बनाउनु पर्छ। यता अहिले नै बनाउनु जरुरत छैन, किनभने सुँगुर छैन नि त, त्यसैले हामीले चाहिँ ढिलो गरेको, सुँगुर छैन अहिले नै हाल्नु परेको छैन, अनि त्यसैले यो चाहिँ अलिक ढिलो गरेको बनाउनु।
AMUS AMUS
अब उतापट्टि छँदैछ यो पाठाहरू छुट्याउने, अरू त छैन नि त सुँगुर, त्यही हो। यहाँ चाहिँ मैले के भन्छ करेलाको रोपेको छु, करेलाको बोट बिउ ल्याएर 15 रुपियाँ गोटामा, यो 15 15 15 15मा है, सस्तो नि यो त। लगनखेलमा गयो भने यसले 40 रुपियाँ, 30 रुपियाँ या 40 रुपियाँ भन्छ, त्यहाँ पर चाहिँ सस्तो 15 रुपियाँ बोट पाइयो। अनि चारवटा बोट लिएर अगाउटे लिएर रोपिदिइराखेको, अब फले खाउँला नफले अब त्यस्तै हो, अगाउटे कुनै हुन्छ कुनै हुँदैन नि त साथीहरू।
AMUS S.